नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासको लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ खानेपानी तथा ढल निकास विभाग अन्तर्गत रहेको साना सहरी खानेपानी तथा सरसफाई आयोजनाका आयोजना निर्देशक रामचन्द्र शाह। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
विशेष त अहिले मुलुक बाढी, पहिरो र डुबानबाट आक्रान्त बनिरहेको छ। विशेष गरी तराई क्षेत्रको अवस्था त अत्यन्तै दयनीय छ। यो स्थितिमा अलिकति हामीले के कस्तो सावधानी अपनाउने, विशेष गरी खानेपानी र सरसफाइको क्षेत्रमा यहाँ विज्ञ पनि हुनुहुन्छ, यही क्षेत्रमा काम गरिरहनु भएको छ। अलिकति यो स्थितिमा हामीले के कस्तो सावधानी अपनाउने, के गर्ने, त्यहीँबाटै हाम्रो बहस सुरु गरौँ।
अब यो हाम्रो लागि ठुलो विपदको बेला हो वास्तवमा। अब यो त अब धेरै चर्चित नै भइसकेको कुरो हो। र यो कस्तो बेला हो भने सम्पर्क विच्छेद नै भएको पनि धेरै ठाउँमा अवस्था छ। अब अहिलेसम्म साँच्चै भन्ने हो भने कति क्षति भयो, यथार्थ समस्याहरूकै कुरा गर्ने हो भने कति बिगार भयो, कति क्षति भयो, यी कुराहरूको त जानकारी क्रमशः आइराखेकै अवस्था छ। हामी अहिलेसम्म पनि पूर्ण जानकार हुन सकेका छैनौँ।
पूर्ण तथ्याङ्क अझै
पूर्ण तथ्याङ्क अझ पनि आएको छैन।
अझै राहत र उद्धार पनि दिन सकिएको
अवस्था छैन। अहिलेसम्म त उद्धारतिर नै धेरै हामी केन्द्रित भइरहेको अवस्था छ। र यो एकदमै यो यस्तो अवस्था हो कि यो बेलामा जहाँ पनि हुन्छ, के गर्ने कसो गर्ने भन्ने किसिमको एउटा समस्या, एउटा गर्नेलाई पनि समस्या, जो समस्यामा छ ऊ त छँदैछ, समस्या नै भयो। केही गर्न चाहनेको लागि पनि वास्तवमा यो एउटा समस्याको बेला हो। र अब यो बेलामा साँच्चै भन्ने हो भने एउटा खानेपानीको दृष्टिकोणले भन्दाखेरि सबभन्दा पहिलो हाम्रो च्यालेन्ज नै के हुन्छ भने खानेपानीको उपलब्धता कसरी गर्ने, पहिलो समस्या छ।
फेरि स्वास्थ्यमा अरू असर पार्ला भन्ने डर पनि
असर पार्छ। यो स्वतः यो स्वास्थ्यसँग जोडिएको विषय हो। अब फोहोर पानीको प्रयोग गरेर पानी नखाएर त शरीरलाई एउटा जुन समस्या हुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ। अझ फोहोर पानी खाएर नखाइकन जति जुन बेला समस्या हुन्छ त्योभन्दा चाँडै समस्या हुने सम्भावना हुन्छ नराम्रो पानी खाएर। त्यसकारणले यो हाम्रो लागि भन्ने हो भने बडो एउटा विकट अवस्थाको हामी सामना अहिले गरिरहेको अवस्था छ। अब तैपनि यस्तो बेलामा अब दुई तीन क्याटेगोरीमा हामीले हेर्नुपर्ने हुन्छ। मानौ कहीँ अब योजना छ अथवा सिस्टम छ, जस्तो तराईकै कुरा गर्ने हो भने तराईतिर खानेपानीका योजनाहरू नै यो पाइपवाला जुन सिस्टम हुन्छ हाम्रो, त्यस्ता योजनाहरूकै भरमा मान्छेहरू छैनन् वास्तवमा। तराईमा हेर्दाखेरि आफ्नै सिस्टमहरू जस्तो ट्युबवेलको व्यवस्थापन गरेर कतिपय ठाउँमा अहिले पनि गाउँघरमा इनारको प्रचलन छ, इनारको ट्युबवेलको व्यवस्थापन गरेर मान्छेहरू पानी खाइरहेको अवस्था हुन्छ। योजनाहरू पनि छन् ठाउँ ठाउँमा। अब योजना क्षतिग्रस्त भयो भने पहिलो प्रयास त हाम्रो अब के रहन्छ भने पानीको सञ्चालन कसरी सुचारू गर्ने अथवा नियमित गर्ने, पहिला त सप्लाई कसरी गर्ने भन्ने नै समस्या हो। र अहिले त्यतापट्टि हाम्रो ध्यान केन्द्रित छ। हामी जे जसरी गरेर हुन्छ कुनै न कुनै उपाय गरेर तत्काल पानीको सप्लाईलाई अगाडि बढाउने प्रयास छँदैछ। अब ट्युबवेल र इनारतिरको कुरा गर्ने हो भने कतिपय ठाउँमा त ट्युबवेल नै अहिले डुबिराखेको अवस्था छ।
घरै पुरै
डुबानमा भएको अवस्था छ। 4 फिट 5 फिटसम्म पनि पानी जमेको अवस्था छ। कतिपय ठाउँमा त अहिलेसम्म सम्पर्क पनि राम्ररी हुन सकेको छैन।
अब यसमा इनारको कुरा गर्दा इनारमा पनि पुरै बाढी भेल पसेको हुन्छ, ट्युबवेलबाट आउने पानी पनि दूषितै हुन्छ।
हो, त्यसकारणले अब यस्तो बेलामा अलिकति सावधानीको कुरा भनौँ अथवा हामीले गर्न सक्ने दुई चारवटा कुराहरू छन्। मेरो व्यक्तिगत विचारमा एउटा सबभन्दा राम्रो मानौ यो ट्युबवेलको पानी हो, हैन, ट्युबवेलको पानीमा त अहिले ट्युबवेलमा त सब बाहिरको पानी पसेको छ, त्यो पानी तत्कालै खाँदाखेरि पनि अलिकति समस्याको कुरो हो। हामीले विभागीय स्तरबाट अथवा क्षेत्रगत स्तरबाट यो वास सेक्टरकै तर्फबाट अहिले हामी प्रयास के गर्दैछौँ भने जुन पानी उपलब्ध हुन्छ, मानव ट्युबवेलकै पानी छ, इनारकै पानी छ, सोझै बाहिरबाट बगेको पानी त खाने कुरै भएन।
जुन इनारबाट ट्युबवेलहरू निस्किन्छ त्यो पनि दूषित भएको अवस्था हुन्छ। त्यसमा जस्तो क्लोरिनको झोलहरू गरेर होइन, त्यस्तो किसिमका हामी सेनिटेसन किटहरू दिएर यसले काम चलाउने हामी अवस्थातिर प्रयास गर्दैछौँ। त्यो पनि सबै ठाउँमा पहुँच हुन सकेको छैन। अब यो पनि पुगेको छैन, त्यस्तो अवस्थामा हामी के गर्न सक्छौँ त? यो पनि एउटा विचारणीय पक्ष हो। अब यसमा मेरो विचारमा एउटा सबभन्दा राम्रो उपाय त के हो भने पहिलो दिनको हामी कल्पना गरौँ नि, अहिले त धेरै घटिसकेको अवस्था छ। पहिलो दिन त कस्तो अवस्था थियो, मान्छे डुबानमा परिरहेको छ, झमझम पानी परिरहेको छ होइन, बाहिर निस्किन पनि नसक्ने, कतै केही खोज्न पनि नसक्ने, दिसा पिसाब गर्नले पनि समस्या हुने, पानी कहाँबाट खाने पनि समस्या हुने, त्यस्तो अवस्थामा ज्यान जोगाउने मुस्किल परेको अवस्था।
ज्यानै जोगाउन मुस्किल परेको अवस्था थियो।
यसमा पानीको लागि एउटा सबभन्दा राम्रो उपाय भनेको आखिर वर्षा त भइरहेको थियो नि,
अविरल थियो वर्षा त।
अविरल वर्षा थियो, त्यो बरु वर्षाको पानी यदि हामीले आखिर खानपिन गर्नैको लागि त धेरै पानी चाहिँदैन नि, अनि कुनै भाँडोमा एउटा राखेर थापेर अलि सफा किसिमले डाइरेक्ट आकाशबाट पानी त एकैचोटि खासै बिगार त गर्ने अवस्था हुँदैन त्यसमा, किनभने त्यो हामी त सम्पर्क विच्छेदमा छौँ, तर पानी त खानु पर्यो।
डाइरेक्ट आकाशको पानी थापेर।
अझ त्योभन्दा राम्रो हामीले ध्यान राख्नुपर्ने कुरो के हुन्छ भने यस्तो विपत्ति त कुनै पनि बेला आउन सक्छ। त्यो कारणले जुन एउटा तयारी भनिन्छ नि, पूर्व तयारी, अवस्था अनुसारको पूर्व तयारी, हामी पूर्व तयारीको रूपमा कुनै पनि बेला यस्तो किसिमको समस्या केही पर्न सक्छ, त्यो हिसाबले केही पानीको स्टक गरेर राख्ने पहिलेदेखि होइन, यो सामान्य कुरो हो।
हो।
एउटा दुईवटा भाँडोमा पानी जम्मा गरेर राख्यो भने यस्तो बेलामा त इमर्जेन्सीको बेलामा मानव 2 दिनसम्म कहीँबाट पानी आएन भने पनि 2 दिनसम्म पानी भएन कम्तीमा खानलाई त पानी पुग्ने भयो नि। यी कुराहरू तर हामीले ध्यान दिन सक्छौँ। अब
जस्तो अब यो त वर्षै पछि यस्तो किसिमको समस्या, पहाडमा पहिरो जाने, तराईमा बाढी आउने, त्यो छ, हामीलाई पूर्वानुमान पनि छ होइन।
समस्या हो, हजुर हजुर हजुर,
यद्यपि पूर्व तयारी चाहिँ हामी गर्दैनौँ होइन।
गर्दैनौँ त्यतापट्टि एउटा।
तसर्थ अब चाहिँ भनौँ न, यहाँले के सुझाव के दिनुहुन्छ, कस्तो सावधानी अपनाउने अथवा यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने त?
अब भइसकेपछि एउटा त्यो पूर्व तयारीको कुरो भयो, अब मानव गर्नु नै ठुलो कुरो भयो, त्यो गर्न सकिन्थ्यो, त्यो नभएको कारणले पनि केही समस्या अलिकति बढी भएको छ।
पूर्व तयारी गर्नु नै ठुलो कुरा भयो।
तत्काल वर्षा भएको छ, हामी त्यो पानी पनि लिन सक्थ्यौँ। अब त बिस्तारै अवस्था कस्तो आयो भने अब ट्युबवेलहरू पनि बिस्तारै बिस्तारै अब भनौँ नि सञ्चालनमा आउने अवस्था छ होइन। हामी योजनाहरूले पनि सञ्चालन गर्नेतिर हामी प्रयासमा छौँ र पानी घट्दै गएको छ।
पानीको फ्लो पनि घट्दै गएको छ।
अब यसपछि केही समयसम्म हामीले जुन भनौँ नि ट्युबवेलकै पानी छ भने यो घटना यो विपद आउनुभन्दा अगाडि जसरी हामी सजिलै किसिमले पानी खाने गरेका थियौँ त्यसरी अब केही समयसम्म खानु हुँदैन, किनभने केही समयसम्म यो जुन दूषित पानी बाहिरबाट आयो यसको प्रभाव रहिरहन्छ यो पानीमा। त्यस कारणले केही समयसम्म हामीले शुद्धिकरण गरेरै शुद्धिकरणका जुन हाम्रो घराइसी जुन उपायहरू छन् हामी चारवटाको कुरा गर्ने गरेका छौँ। अब एउटा त उमालेर, तर अहिलेको अवस्था त हाम्रो कस्तो छ भने उमाल्ने कहाँ, कतिपय ठाउँमा त सम्भव नै छैन, अहिले लगभग उमाल्ने कुरो त सम्भव छैन।
त्यो त सम्भवै छैन।
त्यस्तै फिल्टर छ भने हामी फिल्टर गरेर खान सक्छौँ। अब त्यस्तै अहिले हामी प्रयास गर्दैछौँ सबै ठाउँमा, हाम्रो विभागले ठाउँ ठाउँमा विभिन्न संस्थाहरूको सहयोग समेत लिएर, हाम्रो विभागले मात्रै नभनौँ, यो वास सेक्टरले नै अहिले ठाउँ ठाउँमा क्लोरिनका झोलहरू यो भनौँ नि क्लोरिनेसन गर्ने किसिमका व्यवस्थापन पनि ठाउँ ठाउँमा गरेको छ, वितरण पनि भइरहेको छ। ठाउँ ठाउँमा सेन्टरहरू हामीले वितरणका सेन्टरहरू पनि राखेका छौँ, त्यहाँबाट कलेक्सन पनि गर्न सकिन्छ, अन्यथा भोलन्टियरली अहिले बाँड्ने कुरो पनि भइरहेको छ, अहिले व्यवस्थापन भइरहेको अवस्था छ। त्यस्तै किसिमले एउटा स्वदेश प्रविधि हामी भन्ने गरेका छौँ। अब त घाम पनि लाग्यो होइन, स्वदेश प्रविधिको प्रयोग गरेर पनि हामी शुद्धिकरण गरेर केही समयसम्म पानी खानुपर्ने अवस्था छ हाम्रो।
किनभने अहिले बाढी पहिरो डुबानले जति क्षति पुर्यायो, भोलिको दिनमा फेरि स्वास्थ्यमा अलिकति यो महामारीजन्य रोगहरू लाग्यो भने त्यसले अर्को मानवीय क्षति पुर्याउला भन्ने हिसाबले अलिकति सतर्क हुनको लागि खानेपानी तथा ढल निकास विभागले काम गरि नै रहेको छ।
हजुर, गरिराखेको अवस्था छ। यो भयो खानेपानीको पार्ट। अब त्यस्तै सरसफाइको दृष्टिकोणले भन्ने हो भने त अब एक त धेरै ठाउँमा डर छ कि अहिले जुन किसिमको यो विपद आयो, जुन किसिमको यो बेलामा सबैतिर डुबानको क्षेत्र होइन, कहीँ गाईबस्तु मरेको छ, कहीँ फोहोर आएको छ। यो समयमा त कस्तो थियो भने कहाँ दिसा पिसाब गर्ने, फोहोर कहाँ थन्क्याउने, कुनै पनि व्यवस्थापन हुन सकेको अवस्था थिएन। त्यसकारणले यसपछिको केही समयसम्म हामी सरसफाइतर्फ पनि अलिकति विशेष सतर्कता अपनाउनु पर्ने अवस्था हाम्रो रहेको छ।
जुन यो विपदले साना सहरी खानेपानी तथा सरसफाई आयोजनालाई चाहिँ के कस्तो अवरोध पुर्याएको होला, के अनुमान कस्तो गर्न सकिन्छ?
अब यसमा के छ भने अहिलेसम्मको हामीलाई प्राप्त जुन हामी जानकारी सङ्कलन गर्दैछौँ, तर अब सौभाग्यवश नै भनौँ, केही कारणहरूले गर्दाखेरि साना सहरीसँगै सम्बद्ध आयोजनाहरूबाट त्यति साह्रै समस्या भएको जानकारी हामीलाई प्राप्त भएको छैन। यसका अब दुई तीनवटा कारण हुन सक्छन्। एउटा कुरो त के हो भने हाम्रो साना सहरी आयोजना प्राविधिक रूपले पनि धेरै राम्ररी निर्माण गरिएको हुन्छ, गुणस्तरीय हुन्छ, हैन। यो भन्दैमा एकदम ठुलो बाढी ठुलो पहिरोले पनि यसलाई असर नै पार्दैन भन्ने होइन, तर तुलनात्मक रूपले अरू योजना नराम्रो हुन्छन् भन्न पनि खोज्या होइन। तर यसमा एउटा के हो भने यो योजनालाई एउटा गुणस्तर कायम गर्ने प्रयास हुन्छ, त्यो सन्दर्भमा खर्चको त्यति वास्ता गरिँदैन। त्यस हिसाबले यो योजना त्यसै पनि अलि बलियो अवस्था हुन्छ, एउटा यो पनि कारण हुन सक्छ। अर्को एउटा कारण के हुन सक्छ भने यो जुन एरिया अहिले डुबानमा पर्यो, जुन एरिया बढी समस्यामा पर्यो, त्यो योजनामा हाम्रो साना सहरीको आयोजनाको संख्या पनि उल्लेखनीय त्यति धेरै छैन, कम मात्र संख्यामा पनि छ। त्यस कारणले पनि हुन सक्छ। अहिलेसम्म साना सहरीकै सन्दर्भमा एउटा लेटाङबाट हामीलाई एकदमै नराम्रो खबर आएको छ। लेटाङमा धेरै नै ठुलो समस्या भएको छ, धेरै पाइपलाइन नै बगाएको छ। अन्यथा अरू ठाउँमा सानोतिनो बाहेक अरू खासै त्यस्तो खासै समस्या साना सहरीको परिप्रेक्ष्यमा त्यस्तो समस्या आएको छैन।
भनेपछि तपाईँहरूले निर्माण गर्नुभएको संरचनाहरू चाहिँ निकै बलियो निर्माण देखियो।
तुलनात्मक रूपले बलियो हुने गरेको छ, तर म यो दावी गर्दिनँ कि त्यही बलियो भएकै कारणले बाढीले हुन सक्छ, तर एउटा कारण यो पनि हुन सक्छ।
पाउँदा त अब जे पनि अहिलेको वर्तमान अवस्थामा त्यति दुःखदायी रहेन,
त्यति दुःखदायी छैन। साना सहरीको परिप्रेक्ष्यबाट त्यति दुःखदायी खबर हामीलाई अहिलेसम्म हामीले अब लिखित रूपमै सबै ठाउँमा पत्रहरू पनि पठाएर जानकारी मागेका छौँ। अब अहिलेसम्म त्यस्तो र सुन्दाखेरि पनि अहिले त के हुन्छ भने फर्मली नआए पनि, औपचारिक रूपमा पत्र नै नआए पनि जानकारीहरू त अहिलेको जमानामा सञ्चार माध्यमबाट, त्यसपछि यो सामाजिक सञ्जालहरूबाट त जानकारी त भइरहेको हुन्छ। त्यस कारणले अहिलेसम्म त्यस्तो नराम्रो केही साना सहरीकै आयोजनाको परिप्रेक्ष्यमा केही सुनिएको छैन।
अब यो साना सहरी खानेपानी तथा सरसफाई आयोजनाकै कुरा गर्दा के गर्दैछ अहिले आयोजनाले? यसले जुन एउटा उद्देश्य बोकेर अगाडि बढिरहेछ, कतिको उद्देश्य अनुसार अघि बढिरहेछ, कार्यान्वयन पक्ष कस्तो छ, वर्तमान आयोजनाको स्थितिको बारेमा उल्लेख गरिदिनुहोस् न।
एकदमै राम्रो कुरो गर्नुभयो। यो धेरै राम्रो आयोजनाको रूपमा, एउटा सफल आयोजनाको रूपमा हाम्रो जुन उपभोक्ता वर्ग छ, कहीँ पनि एउटा जुन हुन्छ नि क्लाइन्ट सर्वे भनिन्छ, कहीँ गएर कसैले क्लाइन्ट सर्वे पनि गर्यो, कुनै निरीक्षण गर्दा पनि यो राम्रो देखिन्छ। र यसको अलिकति म ब्याकग्राउन्डतिर पनि जान चाहन्छु। यो साना सहरी आयोजनाको सुरुवात भनेको 57-58 सालतिर भयो र साना सहरी प्रथम हामीले भन्ने गरेका छौँ। साना सहरी प्रथम अन्तर्गत 29 वटा आयोजनाहरू निर्माण भए र यो 50-50 को अवधारणामा भन्नाले यो आयोजनाको एउटा विशेषता के छ भने यो सहलगानीको एउटा यसको आधार छ। जस्तो पहिलोमा के थियो भने 50-50 को लगानी, अर्थात् आधी लगानी नेपाल सरकारले एसियाली विकास बैंकको सहयोग समेतबाट, प्रथममा ऋण थियो, ऋण लिएर भनौँ नि साना सहरी प्रथम सञ्चालित भएको थियो। 5% यसमा जनताले नगद अग्रिम कोष नै खडा गर्नुपर्छ, अग्रिम नगद व्यवस्थापन नै गर्नुपर्छ र टिडिएफबाट लोन लिने प्रावधान, टिडिएफबाट लोन लिएर आधी लगानी त जनताकै रहेको थियो साना सहरी प्रथममा। त्यस्तै दोस्रोमा पनि लगभग त्यही सामान्य अलिकति प्रथममा जनसहभागिता पनि प्रावधान थियो, जुन आधी जनताले लगानी गर्नु पर्थ्यो नि त्यसमा केही भाग जनश्रमदानबाट पनि गर्न सकिने प्रावधान थियो साना सहरी प्रथम अन्तर्गत। तर दोस्रोमा आएर जनश्रमदानको पाटोमा एउटा अनुभव के आयो भने यो त्यति सफल भएन। जनताले सहरी क्षेत्रमा यो आयोजना चल्ने हो, साना सहर र सहरी क्षेत्रमा, सहरी क्षेत्रमा जनश्रमदान जुट्नु भनेको एकदमै गाह्रो विषय हो। ग्रामीण क्षेत्रको लागि यो सम्भव हुन्छ, सहरी क्षेत्रमा जनश्रमदान भनेको एकदम गाह्रो हुन्छ। अनि दोस्रोमा हामीले चेन्ज के गर्यौँ भने जनश्रमदान हटायौँ, 5% नगद, 5 देखि 15% सम्म नगद व्यवस्थापन गर्न सकिने अनि बाँकी टिडिएफबाट लोन लिने, आधी लगानी सरकारले एडिबीको सहयोग लिएर गर्ने, तर दोस्रोमा फेरि अनुदान थियो, एडिबीले जे दियो त्यो अनुदान थियो, अनुदान लिएर हामीले सञ्चालन गऱ्यौँ 21वटा आयोजनाहरू। 21वटा मध्ये 19वटा आयोजना सम्पन्न भएर अहिले सञ्चालनमा रहेको अवस्था छ। अब दुईटा आयोजना पनि निकट भविष्यमै लगभग लगभग सम्पन्न भइसकेको अवस्था छ, हामी अब सम्पन्न गर्नेतिर गइरहेका छौँ। र तेस्रो आयोजना, यो दोस्रो सम्पन्न नहुँदै तेस्रो आयोजना पनि हाम्रो सुरु भइसकेको छ। अब 26वटा ठाउँमा हाम्रो लक्ष्य थियो यो आयोजना सञ्चालन गर्ने, जसमध्ये पैसाको एउटा भनौँ नि जति पैसा यसमा छुट्याइएको थियो यो आयोजनाको लागि, पछि सर्वे गर्दाखेरि, डिजाइनहरू गर्दाखेरि, एस्टिमेट गर्दाखेरि 20वटाको लागि मात्रै पुग्ने देखियो। अनि हामी अहिलेसम्म भनौँ नि 18 योजनामा हामी निर्माण चरणमा गइसक्यौँ। दुईटा आयोजनाको हामी टेन्डरको प्रोसेसमा हामी छौँ। दुईटा आयोजनाको पनि चाँडै नै निर्माण काम पनि सुरु हुन्छ। यो अवस्था यसको रहेको छ।
भनेपछि कार्य प्रगति सन्तोषप्रद नै छ।
सन्तोषजनक छ, राम्रो छ, राम्रो छ प्रगति हाम्रो। दोस्रो अलिकति ढिलो भएको अवस्था हो सम्पन्न हुनलाई, केही ठाउँमा केही व्यावहारिक समस्याहरूले गर्दाखेरि अलिकति ढिलो भएको हो, तर अब जे छ त्यो राम्रो किसिमले काम अगाडि बढेको अवस्था रहेको छ।
यो भयो अब खानेपानी आयोजनाको कुरा। यो सँगसँगै सरसफाइको कुरा पनि आयोजनाले समेटेको छ। तसर्थ सरसफाइको कामलाई कसरी अगाडि बढाएको छ त?
हाम्रो अब सरसफाइको दृष्टिकोणले अहिले हाम्रो काम गराइ कस्तो छ भने हामी 4-5 किसिमबाट यो सरसफाइको काम हामी गर्ने गरेका छौँ।
जस्तो?
यो जस्तो अब यो आयोजनाको एउटा शौचालयको दृष्टिकोणले पहिला हामीले सरसफाइको कुरो गर्दाखेरि हाम्रो देशको के अरे परिस्थिति अनुसार त हामी शौचालयको निर्माण र प्रयोगतिर बढी फोकस हुन्छौँ। हाम्रो त्यो अवस्था छ देशको। 2017 सम्म खुला दिशामुक्त घोषणा गर्ने हाम्रो लक्ष्य छ। यसमा सघाउनको लागि हामी शौचालयको दृष्टिकोणले दुईटा काम गर्छौँ। हाम्रो जहाँ आयोजना क्षेत्र हो त्यहाँ प्रत्येक घरमा शौचालय बनेकै हुनुपर्छ। त्यस्तै किसिमले सार्वजनिक शौचालयको व्यवस्थापन पनि हाम्रो आयोजनामा भएकै हुनुपर्छ। सार्वजनिक शौचालयको पनि व्यवस्थापन हामी गर्ने गरेका छौँ। यसमा अब एउटा कुरो के आउँछ भने जहिले पनि यो सरसफाइको कार्यक्रम चलाउँदाखेरि गरिबको कुरो विभिन्न कुरो हुन्छ हैन, गरिबहरूको लागि कसरी व्यवस्थापन गर्ने। हाम्रो आयोजनामा गरिबहरूको लागि शौचालयको लागि मात्रै होइन, सरसफाइको लागि मात्रै होइन, खानेपानी आयोजनामा पनि एउटा आउटपुट बेस्ड एड, यो प्रतिफलमा आधारित अनुदान भन्ने एउटा कार्यक्रम छ। यो गरिबको लागि हो खासमा, जुन सामाजिक रूपले पिछडिएको होइन, असमर्थ, आर्थिक दृष्टिकोणले अलिकति असमर्थ, ज्यादै कमजोर, उनीहरूको लागि धारा कनेक्सन पनि फ्रीमा गरिदिने। त्यस्तै किसिमले शौचालय पनि उनीहरूलाई शौचालयको हिसाबले पनि जुन हाम्रो उपभोक्ता समिति हुन्छ प्रत्येक आयोजनामा, उपभोक्ता समितिले उनीहरूको लागि शौचालयको व्यवस्थापन गरिदिने र एउटा तोकिएको रकम हामी उपभोक्ता समितिलाई उपलब्ध गराइदिन्छौँ। र समग्रमा यो सोच के हो भने यो आयोजनाको कोही पनि यसको सेवा क्षेत्रमा जति घर परिवार छन् कुनै पनि घर परिवार छुट्नु हुँदैन। हरेक घरमा चाहे गरिब होस् धनी होस् होइन, जुनसुकै हरेक वर्ग हरेक जातको मान्छे एउटा लैङ्गिक दृष्टिकोणले पनि यो हाम्रो लैङ्गिक जुन जेसी भनिन्छ नि, जेसीको र समानताका कुराहरू यो पूर्ण रूपले यो आयोजनामा लागू भएकै हुनुपर्छ भन्ने हाम्रो सोच हो र त्यसै अन्तर्गत यो एउटा हाम्रो विशेष व्यवस्थापन त्यो पनि छ।
सामाजिक समावेशिता लैङ्गिक समानताका
यो भयो शौचालयको पार्ट। शौचालय बन्यो, सेप्टिक ट्याङ्क पनि बन्यो, तर सेप्टिक ट्याङ्क टाइम टाइममा सफा गर्नुपर्छ। सफा गरेपछि कहाँ लगेर फाल्ने? हाम्रो योजनामा त्यो पनि सोच एउटा रहेको छ। अब त्यतिकै बाहिर फालिदियो भने त त्यो खुला दिशा मुक्तको अथवा त्यो टोयलेटको कुनै अर्थ भएन, आखिर त्यो त बाहिर दिशा गरे जस्तै भयो। एउटा त्यो खराबी हुन्छ। अर्को के भने त्यसले गएर ग्राउन्ड वाटरमा पनि, भूमिगत जलमा पनि यसले असर पार्ने सम्भावना हुन्छ, त्यत्तिकै वातावरण पनि बिग्रिन्छ। त्यस अर्थले ट्याङ्कीबाट जुन फोहोर उठाइन्छ त्यसको पनि एउटा प्लान्ट नै बनाएर त्यसलाई एउटा उपयुक्त स्तरमा पुर्याएर मात्रै त्यसको पानी जुन निस्क्यो त्यसलाई पानीको विसर्जन गर्ने, खोलामा हुन्छ कि कहाँ हुन्छ अथवा सिँचाइमा प्रयोग गर्न सकिन्छ। म एउटा प्लान्टमा हामी लैजान्छौँ, सेप्टिक ट्याङ्कबाट ट्याङ्करमा उठायो अनि त्यहाँबाट लगेर त्यो प्लान्टमा हाल्यो, त्यो प्लान्टबाट पानी जुन निस्क्यो एउटा स्ट्यान्डर्ड त्यसको मेन्टेन गरेर त्यहाँ प्रशोधन गरेर एउटा स्ट्यान्डर्डको पानी सिँचाइमा पनि प्रयोग गर्न पाइन्छ अथवा खोलामा फालिन्छ। मल जुन निस्किन्छ त्यसलाई हामी कृषिको रूपमा प्रयोग गर्न सक्छौँ। त्यहाँबाट ग्यास पनि निस्किन्छ, त्यो ग्यासलाई ग्यासको रूपमा हामी प्रयोग गर्न सक्छौँ। यो किसिमको व्यवस्थापन गर्ने सिस्टमलाई फेकल स्लज म्यानेजमेन्ट, दिशाजन्य लेदोको व्यवस्थापन भनौँ, त्यो पनि कार्यक्रम हामीले यस अन्तर्गत हामीले गर्ने गरेका छौँ। त्यतिले मात्रै सरसफाइ पुगेन, अब सलिड वेस्ट म्यानेजमेन्टको कुरो हुन्छ। त्यसकारणले हाम्रो के हुन्छ भने जहाँ हाम्रो आयोजना सञ्चालन छ त्यहाँ एउटा समग्र नै, अब सबै ठाउँमा त हामीले लागू गर्न सकेका छैनौँ, तर किनभने अब जनस्तरकै चाहनाकै पनि कुरा गर्ने हो भने खानेपानीतिर बढी ध्यान केन्द्रित हुन्छ। सरसफाइतिर जनचेतनाको स्तरबाट पनि खानेपानीको गरौँ, अरू चिज यसमा जनताको लगानी पनि छ। यद्यपि सरसफाइमा खानेपानीमा 50-50 पहिलो दोस्रोमा थियो, अहिले तेस्रोमा आएर जनताले 5% अग्रिम नगदसहित 30% मात्रै लगानी गर्नुपर्छ भन्नाले अहिले जनतालाई केही हलुका पारिएको छ। र अझ सरसफाइतिर कुरा गर्ने हो भने त्यसमा त 15% मात्रै जनताले लगानी गर्नुपर्छ। तैपनि जनस्तरबाट यो चिजमा लगानीमा त्यति चासो देखिँदैन। हामी अब जनस्तरबाट नभएपछि स्थानीय तहहरूसँग पनि अनुरोध गरेर उहाँहरूकोबाट पनि लगानी गराउने प्रयास गर्छौँ। तैपनि यसमा केही समस्या छ। तर हाम्रो प्रयास के रहन्छ, हरेक नगरमा हाम्रो आयोजना जहाँ छ त्यहाँ एउटा सेनिटेसन प्लान नै बनाउने, त्यो प्लान अन्तर्गत सलिड वेस्ट पनि आखिर पर्छ, ठोस फोहोरको काम व्यवस्थापन गर्ने, त्यतापट्टि पनि कहीँ भेहिकलको व्यवस्था गर्नुपर्छ, जनचेतना जगाउने काम पनि गर्नुपर्छ। यसमा पनि बेसिकली यो त स्थानीय तहको काम हो, जिम्मेवारीको काम हो, हामी हस्तक्षेप पनि गर्दैनौँ। किनभने हामी गएर त्यहाँ अब सलिड वेस्टको व्यवस्थापन हामी गर्छौँ अनि नगरपालिका अथवा भनौँ नि नगरपालिका उपमहानगरपालिकाले आफ्नो सुरले गर्ने, हामी पनि आफ्नो सुरले गर्न थाल्यौँ भने कोअर्डिनेसनको समस्या हुन्छ। त्यसकारणले हामी त्यो पार्टमा पनि सघाउँछौँ मात्रै, कहिले भेहिकल दिएर हुन्छ कि हो हुन्छ, कुनै निर्माण गरिदिएर हुन्छ कि कहीँ कहीँ जस्तो हामी अब के गर्छौँ, ढल व्यवस्थापन पनि अथवा सर्फेस ड्रेनका पानीहरू पनि निकासको समस्या हुन्छ कहीँ कहीँ, त्यसमा पनि हामीले सघाउने रोल हो हाम्रो त्यहाँ।
समन्वय चाहिँ हुन्छ,
हामी कुनै एकदम डाइरेक्ट आफै बनाएर नगरपालिकाको प्यारलल काम गर्ने होइन। हाम्रो आयोजनाको सुरुवातदेखि नै समष्टिगत रूपमा नगरपालिका पनि यसको एउटा स्टेक होल्डर हुन्छ। हामी जे जति काम गर्छौँ, चाहे त्यो खानेपानीको होस् कि सरसफाइको होस्, नगरपालिकासँग पनि पूर्ण समन्वयमा हामी गरेका हुन्छौँ। स्थानीय लेभलमा एउटा कमिटी हुन्छ यो आयोजना सञ्चालन गर्नलाई, त्यो कमिटीको सदस्य नगरपालिका पनि हुन्छ। हामी एमवासिसीहरूसँग पनि कोअर्डिनेसन गर्छौँ। जस्तो ओबिएकै छनौटको कुरो अघि मैले ओबिए भनेको थिएँ, अब ओबिएमा पनि एउटा हाम्रो प्रक्रिया छ, कस्तो मान्छे ओबिएको लागि योग्य हुन्छ, ती सबै काम पनि हामी एमवासिसीको समेत सहयोग लिएर खुल्ला रूपले, एउटा ट्रान्सपेरेन्ट रूपले, पारदर्शी रूपले हामी छनौट गरेर अगाडि बढाउँछौँ। यो हिसाबले यो सेनिटेसनको तर्फ हामी नगरपालिकालाई सहयोगीको भूमिका, फेसिलिटेटरको भूमिका, उहाँले भेहिकल दिएर हुन्छ, के गरेर हुन्छ, त्यो प्लान बनाउने बेलामा यो कुरो थाहा हुन्छ कि के सपोर्ट उहाँहरूलाई चाहिन्छ। यो हिसाबले हामी सरसफाइको कार्यक्रम अगाडि बढाउने गरेका छौँ।
व्यक्तिगत घरायसी सरसफाइ र तपाईँले भने जस्तो नगरपालिका र अरूसँग समन्वय गर्दा चाहिँ वातावरणीय सरसफाइ कायम राख्न पनि ठुलो मद्दत पुर्याएको छ।
हामी ठुलो मद्दत पुर्याएका छौँ। त्यसपछि त्यस्तै जुन भनौँ नि ढलको व्यवस्थापन पनि एउटा, त्यो पनि वातावरणकै हिसाबले नै हो, तर त्यो पनि काम हामी गर्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा यो साना सहरी खानेपानी तथा सरसफाइ आयोजनाको विषयमा र अरू महत्त्वपूर्ण विषयमा के भन्न चाहनुहुन्छ?
अब खानेपानी यो हाम्रो जुन साना सहरीको जुन व्यवस्थापन छ, यसको हिसाबले म के भन्न चाहन्छु भने यो आयोजना नै लागत असुलीको सिद्धान्तमा हो। यसमा के हुन्छ भने जुन हामी टिडिएफबाट जुन लोन लिनुपर्छ समितिले अथवा उपभोक्ताले भनौँ नि, त्यो 5% ब्याजसहित 15-20 वर्षमा फिर्ता गर्नुपर्छ। भोलि गएर आयोजना यो पनि तिर्नलाई पैसा चाहियो। त्यस्तै आयोजना सञ्चालन गर्नलाई पनि जुन खर्चहरू हुन्छन् आयोजना सञ्चालनमा, भनौँ नि अब कर्मचारी राख्नुपर्छ, मर्मत सम्भारको खर्च हुन्छ, बिजुलीको खर्च हुन्छ, भोलि गएर केही जस्तो टुटफुट भयो त्यसको सुधारको भयो, कहीँ पम्पिङको सिस्टम छ भने पम्प बिग्रेला, यी विभिन्न यावतका जुन खर्चहरू हुन् यी सबैलाई विचार गरेर हामी टिडिएफकै सहयोगबाट, टाउन डेभलपमेन्ट फन्डको सहयोगबाट एउटा के गर्छौँ भने पहिल्यै एउटा सिनेरियो हामी तयार गरिदिन्छौँ कि यहाँको महसुल कति हुनुपर्छ, ताकि यो कस्ट रिकभरी होस्। यो आयोजनाको सहलगानी जसरी एउटा सिद्धान्त हो, त्यस्तै किसिमले यो कस्ट रिकभरीमा यो आधारित छ।
लागत असुलीको सिद्धान्तमा। अनि टिडिएफले हिसाब जोडेर पहिले निकालिदिन्छ र बेला बेलामा पनि तपाईँहरूको अब महसुल यति हुनुपर्छ है भन्ने पनि सहयोग गर्छ। हामी निरन्तर अनुगमनमा रहन्छौँ, आयोजना कसरी चलेको छ, आयोजनालाई के सपोर्ट चाहिन्छ, त्यो हिसाबले हामी अगाडि बढेका हुन्छौँ। तर मुख्य कुरो के भने यसको लागत असुलीको सिद्धान्त भएको हुनाले महसुल उपयुक्त उठ्नुपर्छ र यसमा अनि मात्रै यो आयोजना राम्ररी चल्छ। त्यस हिसाबले म के भन्न चाहन्छु भने यो आयोजनाको राम्रो मेन्टेनेन्स पनि हुनुपर्छ र साथै यसको लागि आवश्यक जति हो त्यो महसुल पनि हामीले तिर्नुपर्छ। हाम्रो मान्यता धेरै ठाउँमा के छ भने खानेपानी के पैसा तिर्ने भन्ने, यो आयोजना विशेष रूपको हो। त्यस कारणले यसमा अलिकति जनस्तरबाट जुन लगानीको कुरो हो, त्यस्तै कहीँ चोरी हुन्छ पानीको, त्यो चोरी पनि हुनु भएन। यी सबैको पैसा नआउने पानीको मात्रा एकदमै घटाउनु पर्ने अवस्था यसमा हुन्छ। हामी नन रेभेन्यू वाटर भन्छौँ, त्यसको मात्रा पनि एकदमै घटाउनु पर्ने हुन्छ। अब त्यस्तै किसिमले यो सरसफाइको दृष्टिकोणले पनि कुरो गर्दाखेरि जुन हाम्रो उद्देश्य हो प्रत्येक घर यो भनौँ नि खुला दिशामुक्त हाम्रो आयोजना क्षेत्र घोषणा हुनुपर्छ। त्यस हिसाबले प्रत्येक घरमा चर्पीको निर्माण पनि हुनुपर्छ। त्यसरी हामी अगाडि बढ्नुपर्छ। पानीको समुचित प्रयोग गर्नुपर्छ, किनभने पानी आफैमा सीमित एउटा स्रोत भएको चिज हो, होइन? पहिला पहिला पानी जताततै फालाफाल हुन्थ्यो, अहिले आएर त मुहानहरू पनि अब सुकिसके, धेरै मात्रा घटिसक्यो, दिनदिनै समस्या छ। अब त हामी ग्राउन्ड वाटरमा डिपेन्ड हुने अवस्था आइसक्यो, पहाडतिर पनि बोरिङ गर्नुपर्ने अवस्था आइसक्यो, खोलाबाट पम्पिङ गर्ने आवश्यकता आइसक्यो। यसले के हुन्छ, जटिलता पनि बढाउँछ आयोजनाको। त्यस कारणले यसको सदुपयोग, पानीको पूर्ण सदुपयोगतिर पनि हामीले जोड गर्नुपर्ने अवस्था हामीले महसुस गरेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई अब केही आयोजनाको सम्बन्धमा र समग्र यो क्षेत्रकै सम्बन्धमा केही शब्द राखिदिने मौका दिनुभएकोमा।
दर्शकवृन्द, साना सहरी खानेपानी तथा सरसफाई आयोजनाका आयोजना निर्देशक इन्जिनियर रामचन्द्र शाहसँग गरिएको यो विशेष कुराकानीसँगै आजको लागि हामी कार्यक्रमबाट यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।